पाँचौँ दिनमा आइपुग्दा हजुरलाई मैले वाचन गरेको कथा कस्तो लागिरहेको छ? कृपया मेरो यो सानो मेहनतको लागि हजुरहरूले सब्सक्राइब, एक लाइक र एक कमेन्ट गरेर साथ दिनुहोला। आजको कथा सिंह र मुसाको रहेको छ। एकपटक एउटा घना जङ्गलमा एक विशाल सिंह बस्थ्यो। ऊ जङ्गलको राजा थियो र सबै जनावरहरू सिंहलाई देख्ने बित्तिकै डराउने गर्थे। एक दिन भोजन गरेर आराम गरिरहेको बेला, मस्त सुतिरहेको बेला एउटा सानो मुसा खेल्दै खेल्दै उफ्रिँदै सिंहको छेउमा पुग्यो र मुसाले अन्जानमै सिंहको नाकमा धक्का दिएर सिंह उठ्यो र सिंह एकदमै धेरै रिसाएर मुसालाई समायो। सिंहले गम्भीर स्वरमा भन्यो, साना जन्तुहरू मलाई सताउन आउँछस्, तिमीलाई म अहिले नै खाइदिन्छु भनेर सिंहले भन्छ। र मुसा एकदमै धेरै डराउँछ र काम्दै भन्छ, महाराज कृपया मलाई नमार्नुहोस्, म धेरै सानो छु, तपाईँलाई कुनै हानि पुर्याउन सक्दिनँ। बरु यदि तपाईँले मलाई जिउँदो छोड्नुभयो भने कुनै दिन तपाईँलाई अप्ठ्यारो पर्दा म साथ दिनेछु, सहयोग गर्नेछु सिंह महाराज भनेर भन्छ। र सिंह ठुलो स्वरमा हाँस्यो र भन्यो, तिमी जस्तो सानो जीवले मलाई मद्दत गर्ने, यस्तो कुरा नगर। तर सिंहले एकछिन फेरि सोध्छ र दया लाग्छ र सिंहले त्यो मुसालाई छोडिदिन्छ। केही समय बित्यो। एक दिन सिकारीले जङ्गलमा जाल थाप्ने निर्णय गर्यो र जाल थाप्यो। त्यही जालमा सिंह शिकार खोज्दै हिँड्दाखेरि त्यो जालमा फस्यो। ऊ जति बल लगाए पनि बाहिर निस्किन सकेन र ऊ ठुलो स्वरले करायो, बचाऊ, कोही छ, मलाई बचाऊ, बचाऊ भनेर करायो। त्यति बेला उही सानो मुसाले सिंह कराएको आवाज सुन्यो र दौडिँदै ऊ सिंह भएको ठाउँमा आइपुग्यो र भन्यो, महाराज चिन्ता नगर्नुहोस्, म हजुरलाई जसरी भए पनि यो जालबाट निकाल्छु भनेर भन्यो। र त्यसपछि मुसाले आफ्नो साना र तीखा दाँतले जालहरू काट्न थाल्यो र सिंह महाराज यताउता हडबडाउन थाले। र फेरि पनि मुसाले भन्छ, महाराज तपाईँ चुपो लागेर बस्नुहोस्, म तपाईँलाई बाहिर निकाल्ने मद्दत गर्छु भनेर भन्छ। र केही समय पछाडि मुसाले जाल काटिसक्यो र सिंह स्वतन्त्र रूपमा बाहिर निस्कियो। सिंह मुसाको सहायताले बाँच्यो र ऊ अत्यन्तै कृतज्ञ भयो। उसले भन्यो, साँच्चै सानो भएर पनि तिमी बहादुर र बुद्धिमानी रहेछौ मुसा। तिमीले भने जस्तै हरेक जीवले एकअर्काको मद्दत गर्नुपर्छ। त्यस दिनदेखि नै सिंह र मुसा एक राम्रो साथी बने। यस कथाले भन्न खोजेको कुरा र हामीले सिक्नुपर्ने कुरा के छ भने, कुनै पनि सानो प्राणीलाई हामीले माया गर्नुपर्छ, आफूभन्दा सानो ठुलो मानिसलाई पनि माया गर्नुपर्छ। दया र करुणाले सधैँभरि हामीलाई नै फाइदाजनक हुन्छ र सहयोग र मित्रता कैयौँ यथार्थ जाँदैन, कहिले पनि खेर जाँदैन, सधैँभरि राम्रो नै हुन्छ भन्ने कुरा सिकाएको छ। हजुरहरूलाई कस्तो लाग्यो कथा? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र आउँदो श्रृङ्खलामा फेरि म अर्को कथा लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। हस्त, बाई।